बान्तवा कस्तो लाग्छ तपाईँलाई?
जितेन बान्तवा चाहिँ एकदम नेतृत्व गर्न सक्ने मान्छे, एकदमै राम्रो लाग्छ मलाई।
हजुर।
एकदमै राम्रो लाग्छ, उहाँ चाहिँ चाहिन्छ हामीलाई होइन।
यस्तै कुराले हो आशा जगाउने भनेको, जसलाई देशमा केही हुँदैन, देश बस्न योग्य छैन भनेर एकथरी प्रचार गरिएका छन्।
हजुर। हजुर।
आर्यन राई कस्तो लाग्छ? आर्यन राई?
आर्यन राई पनि एकदम काठमाडौँको टिमबाट, काठमाडौँबाट एकदम नेतृत्व गरिराख्नु भएको छ।
हजुर।
उहाँ एकदम अगाडि बढ्नु भएको छ। उहाँले पनि केही न केही ठाउँहरूलाई चाहिँ प्रतिनिधित्व गर्नु जस्तो लाग्छ मलाई।
तपाईँलाई जितेन बान्तवाको काम, नेतृत्व शैली कस्तो लागिरहेको छ?
जितेन बान्तवा कस्तो लाग्छ?
राम्रो लाग्छ।
हो?
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट।
हामी संयोजकलाई पछ्याउने मोडमा छौँ।
नेपाली बुझिँदैन भने म फेरि बङ्गाली सुरु गर्छु है।
यहाँ
अगाडि नबढाउँ भनेपछि रोकिउन, सँगै जानुपर्छ।
श्रमदाताहरूलाई हाम्रो संयोजकजीले चाहिँ इन्स्ट्रक्सन गरिरहनु भएको छ। इन्स्ट्रक्सन दिइरहनु भएको छ। श्रमदाता टोली चाहिँ त्यसरी श्रमदानमा खटिरहेको छ। स्नेकहरू भेटिएको होइन, त्यही छ है त। ल यहाँ चाहिँ यो चाहिँ श्रमदाता, जय श्रमदान।
गाईलाई घाँस काट्दैछ है।
ल उहाँहरूलाई नमस्ते, जय श्रमदान, जय श्रमदान, जय अर्क साम्पाङ। ल हामी यो श्रमदाता टोलीले चाहिँ मजाले यहाँ श्रम गरिरहनु भएको छ, घाँस फोहोर सफा गरिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, यो सबै यहाँनिर चर्चित अनुहारहरू पनि आउनु भएको छ। हामी यहाँ सम्पूर्ण श्रमदाताहरूको एउटा यो भिडलाई तपाईँहरूको बिचमा देखाउने प्रयास गरिरहेका छौँ। ओके, यहाँ सबैजना एकातिर केन्द्रित हुँदा हाम्रो संयोजकजी चाहिँ यहाँनिर आफै खटिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, आजको हाम्रो प्रयास चाहिँ श्रमदाताको भिडियो, कामको भिडियो मात्रै खिच्ने चाहिँ हामी प्रयास गर्छौँ आज है त। कामको मात्रै।
जय श्रमदान, जय श्रमदान,
जय श्रमदान, जय श्रमदान, जय श्रमदान। ल ओके, ल हामीले हेर्दै गर्दाखेरि यहाँनिर श्रमदाता टोलीहरू यतातिर रमाइलो गरिरहनु भएको छ। हाई, नमस्ते।
कसैबाट टोकेन नि? नमस्ते।
सर्पले झन्डै भ्यायो तपाईँलाई?
होइन, भ्याउनु चाहिँ बिहान यस्तो नाचिरहेको थियो।
ओके, ल आदरणीय दर्शकवृन्द, यहाँ श्रमदाता टोलीले काम गरिरहनु भएको छ। हामीले आज लगभग सन्चै हुनुहुन्छ नि?
हजुर नमस्कार सन्चै।
नमस्कार, आराम हुनुहुन्छ नि?
हजुर हजुर,
आज गफ गरौँ, के छ ल भन्नुहोस् त, आजको अवस्था कस्तो छ?
आजको एकदम राम्रो छ, मौसम पनि घाम लागेछ है, पानी परेको परेको थियो काठमाडौँमा।
मौसमले हजुर हजुर,
अनि आज चाहिँ श्रमदान हामी यहाँनिर यो के डाँडा पो भन्छ हौ हजुर, त्यहाँ सरसफाइ कार्यक्रम हामीले एकदम जोस जाँगरको साथ गरिरहेको छौँ है।
यसलाई शहीद स्मारक पार्क भन्छ गोकर्णेश्वर। हजुर हजुर, आज कतिजना जस्तो सहभागी हुनुहुन्छ तपाईँलाई केही थाहा छ? तपाईँ नियमित श्रमदानमा सहभागी हुनुहुन्छ?
आज नियमित हो, आज 100जना जति छौँ होला हामी, 100जना जति।
हजुर, 100जना।
अघि त्यहाँ तल गन्दाखेरि चाहिँ अब फेरि बिचमा बढ्यो भने चाहिँ मलाई थाहा भएन।
ए हजुर हजुर, ओके, हामी एकछिन काम गरौँ है त। हस् हस्, thank you.
हस् हस् हस्, हुन्छ हस्।
आज हामी तपाईँहरूलाई कामका मात्रै भिडियोहरू देखाउने चाहिँ हाम्रो प्रयास रहनेछ। लगभग हामी धेरै अन्तर्वार्ता खिच्ने छैनौँ आज, किनभने ल
त्यो पनि
हेलो एभ्री वान, नमस्ते नमस्ते।
हेलो नमस्ते दाई, तपाईँ भर्खर आउने दाई?
अब यो ठोकौँ, यहाँ ठोकौँ, के छ सन्चै?
डुम हामी त यस्तोसँगै पुरा झारपातसँग।
औ यस यस, त्यही त हामी यहाँ यता यहाँ खिच्दैछौँ। आज अन्तर्वार्ता भन्दा पनि काम गरेको भिडियो खिच्ने।
हो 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 हो, एकदम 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 हो।
आज अन्तर्वार्ता धेरै भयो, धेरै भयो अन्तर्वार्ता होइन, आज हामी काम गर्ने।
अन्तर्वार्ता कति दिनु होइन?
ल यस हजुर, ल हामी काम गर्दैछौँ।
कामको चाहिँ पुरा
हजुर, जय श्रमदान, नमस्ते। म यहाँ आज अन्तर्वार्ता भन्दा पनि आज कामको भिडियो खिच्ने हो म। अन्तर्वार्ता धेरै भयो,
धेरै बोल्ने होइन, कामै गर्ने हो होइन।
काम अन्तर्वार्ता धेरै भयो, आज हामी कामको भिडियो खिच्छौँ। ल ल है त, जय श्रमदान गाइज।
जय श्रमदान।
के छ, भर्खर आउनुभयो?
हामी त अघि नै हो दाइ, कहाँ राति काम सकिसक्यो, थाकिसक्यो हो नि।
ए
हामी तलबाट गर्दै आएको नि, तल तल रोडबाट, मेन रोडबाट हो, तलबाट गर्दै आएको नि त नि हामी।
मेरो घर यहीँ हो क्या? यस, ल ए नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? ल है, आज काम गरौँ है त। हजुर एकदमै। Hello brother, yes, hello handsome. ए ल, मेरो भाइले आज यहाँनिर काम, आज हामी अन्तर्वार्ता खिच्दैनौँ, हामी कामकै मात्र भिडियो खिच्छौँ। ल यस, हाई हो यो। ल हाम्रो यो श्रमदाताहरूले यहाँ काम गरिरहनु भएको भिडियो मात्र आज हामी खिच्ने हाम्रो प्रयास रहनेछ। ल, हामीले बढी चाहिँ श्रमदाताहरू, नमस्ते, सन्चै हुनुहुन्छ नि? ल, आज हामी श्रमदान गरौँ है त। यस ब्रदर, welcome welcome, नमस्ते नमस्ते नमस्ते, जजलप्पा जजलप्पा, सन्चै हुनुहुन्छ नि? ल, आज हामी कामका भिडियोहरू मात्रै प्राय खिच्ने हाम्रो चेष्टा रहनेछ। यहाँनिर नियमित रूपमा हाम्रो श्रमदानमा सहभागी हुने हाम्रो दाईहरू साथीहरूले। ल नमस्ते नमस्ते दाई, नमस्ते। ल हामी मिल्यौँ।
हामी त
ए लो लो लो, आज हामी यो चाहिँ यहाँ यो अस्ति भर्खरै मात्रै किराँत र यायोखाले वृक्षारोपण गरेको छ। ल ल हजुर, आज हामी यहाँनिर श्रमदान मात्रै खिच्दैछौँ। आज दर्शकवृन्द, हामी आज कामका भिडियोहरू मात्रै खिच्दैछौँ है, कामका भिडियो मात्रै खिचिरहेका छौँ। ल
माथि पसाउनु यो बदमा र सनमा र पीडित हाम्रा युवाहरू के भयो?
ल, यहाँनिर काठमाडौँका संयोजक जितेन बान्ताजीले चाहिँ श्रमदाताहरूलाई इन्स्ट्रक्सन गरिरहनु भएको छ। हामीले लगभग आज हामीले भाषणको अन्तर्वार्ता त्यति धेरै खिच्ने पक्षमा हामी छैनौँ। जतिजना सहभागी हुनुभएको छ सबैलाई हामी कभर गर्ने हाम्रो चेष्टा रहनेछ। भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। श्रमदाताको टोलीलाई यहाँनिर हेरिरहेका छौँ, देखिरहेका छौँ। Welcome guys, नमस्ते, यहाँहरू सबैलाई स्वागत छ। नमस्ते नमस्ते नमस्ते। हाम्रा श्रमदाताहरू चाहिँ यहाँनिर के भइरहेको अवस्था छ। ल नमस्ते, ठोकौँ। ल ल, हस्, thank you thank you.
ल welcome
ल ल, ओके, ए ओके, welcome है।
होइन, त्यो रोक्ने हतार नगरौँ न, यसलाई बोकेर
के सन्चै हुनुहुन्छ? नमस्ते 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 यहाँहरू सबैलाई। ल श्रमदाता टोली फिल्डमा, नमस्ते नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? यहाँनिर श्रमदाता टोली चाहिँ फिल्डमा आइसक्नु भएको छ। नमस्ते नमस्ते। यहाँनिर चाहिँ नि श्रमदाता आज अरू दिनभन्दा आज बढी नै। नमस्ते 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 नमस्ते। ल यहाँहरू सबैलाई स्वागत छ है। नमस्ते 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 नमस्ते। लो है लो है, ओ हेलो, हो यो। ल यहाँहरू सबैलाई हामी स्वागत गर्छौँ। अझै श्रमदाताको टोली चाहिँ फिल्डमा आइसकेको छ। सम्पूर्ण श्रमदाता टोली चाहिँ यहाँनिर हामी एउटा श्रमदाताहरूको यो भिड हामी स्वागत गर्नलाई हामी यस ठाउँमा छौँ। आजको भेला श्रमदाताहरू उत्साहित साथ लागि पर्नु भएको हामीले देखिरहेका छौँ। यो विशुद्ध। ल ओके, नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? ल यस ब्रदर, welcome brother. ल के छ? बिन्दास। ल यहाँ हाम्रो कडा, हेलो कडा, यसको नामै मैले कडा राखिदिएको छु नि त। कडा कडा, यस कडा, यस ब्रदर, के छ? सन्चै हुनुहुन्छ? ठिक छ। टोली को को आइसक्नु भयो यहाँनिर? हाम्रो सबैजना आइसक्नु भयो? ल ओके, ओहो ल पवन दाई स्वागत छ है। सन्चै हुनुहुन्छ? एकदमै ल स्वागत छ यहाँहरू सबैलाई। नमस्ते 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 नमस्ते, जय श्रमदान। सन्चै हुनुहुन्छ? ल यहाँहरू सबैलाई। अनि पवन दाई के छ? श्रेय आएन? श्रेय स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद, नमस्कार।
हजुर आरामै हुनुहुन्छ नि?
ठिक छ।
खास यो पानी र मौसमले हाम्रो चित्र चाहिँ राम्रो देखिएन, तर तपाईँ र मैले कुरा चाहिँ गरौँ। खास आज श्रमदान कस्तो लाग्यो तपाईँलाई?
श्रमदान रमाइलो छ, साथीहरूले मेहनत गर्नु भएको छ, असाध्यै उत्साहपूर्वक काम भयो।
हजुर हजुर
झन्डै 1.5 किलोमिटर एरिया सफा भएको छ, राम्रै भएको छ।
हजुर हजुर। यहाँ तपाईँको यो यति धेरै युवाहरू चाहिँ श्रमदानमा सहभागी भइरहनु भएको देख्नुहुन्छ तपाईँ। यी युवाहरूलाई, यी युवाहरूको उत्साह देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
होइन, यो यस्तै कुराले हो आशा जगाउने भनेको।
हजुर
जसलाई देशमा केही हुँदैन, देश बस्न योग्य छैन भनेर एक थरी प्रचार गरिएका छन्, यही युवाहरूको यो जोसले, यो जाँगरले, यो उभारले चाहिँ देशमा केही हुन्छ, अब नयाँ रेखाङ्कन हुन्छ, नयाँ उत्साह पैदा हुन्छ।
हजुर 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 हजुर
युवाहरू मैदानमा आउनु भनेको देशमा उज्यालोको यात्रा सुरु हुनु हो।
हजुर हजुर। हर्क साम्पाङजीको कामलाई धेरैले विरोध गरिरहेको हुन्छ क्या सर। म चाहिँ खास किन हर्क साम्पाङले विरोध गरे भनेर प्राय सबै गेस्टहरूलाई चाहिँ सोध्ने गर्छु, किन हर्क साम्पाङको विरोध गरेका होलान् सर तपाईँको विचारमा?
होइन, अब यो चाहिँ के हुन्छ भने सोच, चिन्तन, विचारकै कुरा हुन्छ।
हजुर हजुर
कसले कसरी सोध्छ भन्ने कुरा हो।
हजुर
त्यसकारण विरोध गर्ने पनि छन्, समर्थन गर्ने पनि छन् नि।
हजुर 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 हजुर
हामी समर्थन गरिराखेका छौँ, हामी काममा आइराखेका छौँ, हामी जुटिराखेका छौँ।
हजुर हजुर
अब विरोध गर्नेहरूलाई अब झारू खेल भन्छ, ढुङ्गा बोक भन्छ, बसी बसी पैसा कमाउन पर्ने, मुख बेचेर पैसा कमाउन पर्ने मान्छेहरूलाई त हर्क साम्पाङ पिसै हुन्छ नि।
हजुर अह हजुर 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 हजुर। कानुन बुझेको मान्छे तपाईँ होइन। म तपाईँलाई एउटा कुरा सोधौँ, अस्ति पानी मन्त्रीले बजेट लिएर गए, तर त्यो बजेट चाहिँ हर्क साम्पाङले स्वीकारेनन्, के भन्नुहुन्छ तपाईँ?
मन्त्रीज्यूले बजेट कसरी लिएर जानुभयो मैले नबुझेको कुरा त्यो छ।
हजुर
कुनै पनि बजेट आउनलाई चाहिँ राष्ट्रिय रूपमा राष्ट्रिय योजनामा त्यो कुरा पर्नुपर्छ होला।
हजुर हजुर
राष्ट्रिय योजनामा परेपछि त्यो बजेट चाहिँ रातो किताबमा आउँछ, अनि त्यो बजेट लिएर जाने होला।
हजुर
मन्त्रीले खल्तीमा लिएर जाने बजेट त हुँदैन।
हजुर हजुर
राष्ट्रिय योजना आयोगले छनौट गरेको राष्ट्रिय योजनामा परेको बजेट भए त ठिक होला।
हजुर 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 हजुर
अब कि मन्त्री हुँदैमा जहाँ जति करोड दिन मन लाग्छ खल्तीमा पैसा त हुँदैन होला।
हजुर
रातो किताबमा नलेखिएको बजेट बजेटै हुँदैन।
हजुर। जितेन मान्तवाजीलाई तपाईँले कसरी हेरिरहनु भएको छ? उहाँ चाहिँ हाम्रो काठमाडौँको नेता हुनुहुन्छ, जसले यो टिमलाई नेतृत्व गरिरहनु भएको छ।
होइन, उहाँलाई म एउटा शालीन युवाको रूपमा बुझ्छु होइन।
हजुर हजुर अलिक ठुलो स्वरमा।
मेरो पनि अब भर्खरै हो चिनजान भएको, त्यसो हुँदा उहाँ शालीन एउटा मेहनत युक्त, मेहनतले ऊर्जाले भरिएको युवा साथी हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँसँग एक चरण छलफल पनि भएको छ।
हजुर
ऊर्जाशील युवा हुनुहुन्छ, यो सारा टिमलाई परिचालन गर्नु भएको छ, राम्रो छ।
हजुर। हस्, धन्यवाद सर, धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, यतिखेर कलाकार बाबु मोक्तानजी श्रमदान स्थलमा भेटिनु भएको छ। हामी उहाँसँग अहिलेसम्मको श्रमदानका दिनहरू र भएका फाइदा र राम्रा कामहरूको बारेमा उहाँसँग कुरा गर्ने प्रयास गर्छौँ, किनभने उहाँ नियमित रूपमा काठमाडौँमा जहिलेबाट श्रमदान सुरु भयो तबदेखि उहाँ नियमित रूपमा हुनुहुन्छ। बाबु सर, स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते नमस्ते।
तपाईँको चाहिँ हामी दुई चार कुरा लिन चाहन्छौँ।
एकदम हस्, धन्यवाद।
आरामै हुनुहुन्छ नि तपाईँ?
एकदम आरामै।
यो तपाईँको कतिौँ हप्ता हो श्रमदान?
लगभग हाम्रो मैले गन्नै भएको छैन, छैटौँ सातौँ आठौँ यस्तै हो है।
यो आठौँ हप्ता होला यो। हामीले तपाईँ जहिलेदेखि श्रमदान सुरु भयो तबदेखि तपाईँ यहाँ हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
खास यो 8 हप्तामा तपाईँले के फरक पाउनुभयो? यो श्रमदानले पारेको प्रभाव, फरक, समाजमा समाजले हेर्ने दृष्टिकोण, हर्क साम्पाङ टिमलाई हेरिने दृष्टिकोण, केही तपाईँले पाउनुभयो फरक?
जस्तो सुरु सुरुमा हामीले श्रमदान गर्दाखेरि चाहिँ होइन, टी सर्टको लागि पनि अलिकति झ्याली पिट्यौँ नै भन्नुपर्छ होइन। साथीहरू अलिअलि चाहिँ जम्मा हुन थालेको थियो। अनि त्यसपछि दोस्रोमा अझ बृहत भयो है। त्यतिखेर हामीले भक्तपुरमै गरे हो। अनि हुँदा हुँदै आजकल चाहिँ राम्रो इन्क्रिज भइरहेछ कि हाम्रो श्रमदाताहरू चाहिँ है।
हजुर हजुर।
त्यसमै खुसी छौँ हामी। र भक्तपुरमा हामी जति धेरै फोहोर भेट्यौँ, यो गोकर्णमा त्यति धेरै फोहोर भेटेको छैन, तथापि हामी सफा गर्दैछौँ। जे होस्, तपाईँले भन्नुभएको डिफ्रेन्सिएट चाहिँ यहाँ अलिकति उताभन्दा अलि सफा चाहिँ भेटियो, जहाँ चाहिँ हामी सफा चाहिँ गर्छौँ नै र माहौल पनि बढ्दैछ।
हजुर। हेलो लिजा म्याम, हर्क साम्पाङको चर्चा त धेरै हामीले गऱ्यौँ कि,
हजुर
तर अब म तपाईँहरूलाई काठमाडौँको तपाईँहरूलाई नेतृत्व गर्ने तपाईँको नेताको बारेमा मैले सोध्छु।
हजुर।
तपाईँलाई जितेन मान्तवाको काम, नेतृत्व शैली कस्तो लागिरहेको छ?
अहिलेसम्म उहाँले नेतृत्व राम्रै गरिरहनु भएको छ, एकदम हौसला दिनुहुन्छ होइन, जोस जाँगर छ उहाँमा।
हजुर हजुर हजुर।
अहिलेसम्म हामीले राम्रै रूपमा लिएका छौँ।
जस्तै तपाईँ त कलाकार हो एउटा होइन, कलाकार व्यवसायी होइन, तर तपाईँ यो श्रमदानमा नै तपाईँ सहभागी भइराख्नु मन लाग्ने चाहिँ केले प्रेरित गरेको तपाईँलाई?
हजुर हजुर। अब जस्तो अब हामी कतिजना चाहिँ विदेश नगएको त कोही छैनौँ है। हामी विदेश गएर आयौँ, दुनियाँ ठाउँ घुम्यौँ है, देश दुनियाँ सब घुम्यौँ डुल्यौँ, अरूको देश कति विकसित है, हाम्रो चाहिँ अब भनौँ न घर अगाडि नै फोहोर यताउति। अनि त्यो फोहोरहरू चाहिँ हामी आफैले सफा नगरेदेखि विदेशीले आएर त सफा गर्दैन होइन। जस्तो म हेटौँडाको मान्छे, मैले हेटौँडा मात्रै सफा गर्ने होइन, म काठमाडौँ छु भने काठमाडौँमा 77 जिल्लाको ठाउँमा 78 जिल्लाको मान्छे यहाँ छ भनौँ न होइन।
त्यो भएपछि काठमाडौँमा जो जो छ सबैले आएर सफा गर्नु पर्यो। नेपाल भनेको सबैको हो होइन। म काठमाडौँ बस्दैमा मैले हेटौँडा मात्रै सफा गर्ने होइन, हामी जहाँ जहाँ छौँ हामी 77 जिल्लाको मान्छे यहाँ जम्मा भएर सफा गर्छौँ। त्यो भएको भएर त्यही भन्ने।
हस्, thank you. Shobha Koirala, welcome. सन्चै हुनुहुन्छ नि? ल, उहाँ एकदम हेर्नुहोस् है, उहाँ ल मेरो भाउजू, उहाँ डाक्टर देवराज लामाको श्रीमती, मेरो आदरणीय भाउजू, सञ्चारकर्मी। यता हाम्रो शोभा कोइरालाजी श्रमदानमा आज हामी अन्तर् श्रमदान। ल आज म काम खिच्दैछु ल। ल ओके, welcome sir, नमस्ते।
नमस्ते, धन्यवाद। मेरो नाम चाहिँ जीवन राई, उदयपुर चौरन्डीबाट, उदयपुर चौरन्डी नगरपालिका 3 कुसुम टोलीबाट।
हजुरको शुभ नाम? जीवन राई। कहाँबाट पाल्नुभयो सर? ए उदयपुर। ओके, तपाईँ मेरो गाउँले हुनुहुँदो रहेछ। कुन ठाउँ उदयपुर? ए हे ल, मेरो रामपुर है।
हजुर हजुर,
ओके, तपाईँ आज श्रमदानमा भेटिनु भयो, तपाईँ पहिलोचोटि हो?
म पहिलोचोटि हो सर।
कस्तो महसुस भइरहेछ तपाईँलाई?
जे होस्, अब देश चाहिँ तपाईँको विकल्प, देशको विकल्प भनेको श्रमदानै हो है।
हजुर
अब बसेर होइन, यो जुन पसिना मैले बगाइरहेको छु नि, यो मेरो आउने, अब आउने मेरो त यस्तै भयो होइन, आउने जेनेरेसनको लागि चाहिँ राम्रो हुन्छ क्या।
हजुर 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 हजुर
यो श्रम भनेको चाहिँ तपाईँको कतिपय मान्छेले बुझेको छैन कि।
हजुर हजुर हजुर
अब भावी सन्तानको लागि चाहिँ तपाईँको हामीले अब देश त त्यत्तिकै अब के के जाति भन्छ, अब प्रुफ त पुगेको छैन होइन।
हजुर
जति पनि तपाईँको यो हामी जति पनि तपाईँ हाम्रो ट्याक्स तिरिरहेका छौँ होइन, यो ट्याक्स तिरेको चाहिँ सही सदुपयोग भएन कि है।
हजुर।
अब ट्याक्सहरू
अहिले छ नि सर, यो जिल्लाभरि देशभरि चाहिँ यो सङ्गठन श्रमदान टोली चाहिँ बनेर जाँदै गर्दाखेरि तपाईँहरूले चाहिँ तपाईँहरूको ठाउँमा चाहिँ सुरु गर्ने आँट गर्नु भएन?
होइन, अब हाम्रोतिर पनि त्यो छ होइन, त्यो खालको एक किसिमको श्रमदानको चाहिँ तपाईँको हाम्रोमा एउटा चाहिँ छ, त्यस्तो खालको एउटा टिम अब छ भनौँ न एउटा।
हजुर हजुर
हाम्रो चाहिँ तपाईँको यहाँ अब टोलको साथीभाइहरूले पनि अब हाम्रो श्रमदान त्यहाँ त उदयपुरमा पनि गर्ने भन्ने खालको चाहिँ एक किसिमको छ।
हजुर
अहिले सुरु नै भइहालेको चाहिँ छैन त्यो।
हजुर हजुर। तपाईँले जस्तै हर्क साम्पाङजीलाई कसरी चिन्नुहुन्छ, कसरी लिनुहुन्छ उहाँलाई?
हर्क साम्पाङज्यूलाई अब कुन तरिकाले भन्दा पनि उहाँ भनेको एक किसिमले देशलाई बुझेको, माटोलाई बुझेको होइन। जस्तो अब यो आउने देशलाई चाहिने मान्छे हो क्या उहाँ जस्तो एउटा चाहिँ तपाईँको चाहिँ सच्चा देशभक्ति होइन।
हजुर
उहाँको विषयमा अब बयानै गर्नु पर्दैन कि तपाईँको त्यस्तो एक किसिमको तपाईँको उहाँमा यस्तो ऊर्जा छ कि अब जस्तो अब म तपाईँको उहाँको पक्षमा किन मैले निस्वार्थ आएँ नि त, मैले श्रमदान गर्नको लागि तपाईँको चाहिँ एक किसिम अब आएँ। अब त्यो के लाग्छ भनेदेखि अबको विकल्प भनेको हाम्रो देश भनेको श्रमदानै हो के। अब हामीले श्रमदान गरेर मात्रै हामीले चाहिँ हाम्रो देशको तपाईँको आर्थिक, जस्तै अस्ति भर्खरै कुरा हो यो तपाईँको ऋणको कुरा भयो नि, अब भर्खर हाम्रो हर्क साम्पाङ सरले चाहिँ के गर्नुभयो, अब यो त विदेशीले लिएको ऋणले देश चल्ने होइन नि त, ट्याक्सले चल्ने होइन। अब श्रम गर्ने, फ्याक्ट्री खोल्ने, यावत तपाईँको यो विभिन्न खालको जस्तै अब अहिले माया धराने तपाईँको साबुन छ, माया धराने बेसार छ होइन, यस्ता यस्ता तपाईँको त्यो फ्याक्ट्री कल कारखाना बन्द गर्ने होइन कि जति पनि तपाईँको चाहिँ अब बाह्य देशबाट चाहिँ तपाईँको निर्यात गर्ने कि यही उत्पादन गरेर प्रयोग गरेर यहाँका चाहिँ तपाईँको हामी चाहिँ एक किसिमको चाहिँ हाम्रो अब भावी सन्ततिहरूको लागि चाहिँ यही देशमा केही गरौँ भन्ने खालको एक किसिमको तपाईँको चाहिँ अब यो हामीले श्रम मार्फत चाहिँ सन्देश दिनु पऱ्यो क्या भोलिको दिनमा है।
हस् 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 हस्, हामी सँगै श्रमदान गरौँ है त।
त्यो बुझ्न चाहन्छु। हस्, thank you. हस्, जय श्रमदान।
हस्, जय श्रमदान, जय जय श्रमदाता टोली है। श्रमदाताहरू, पानी बाहिर एकदमै मुसलधारे पानी परेको छ। अहिले खाजा खाने बेलामा हाम्रा श्रमदाता टोली चाहिँ यहाँ खाजा खाएर बसिरहेको अवस्था छ। दाजु नमस्ते, जितेन बान्त कस्तो लाग्छ तपाईँलाई?
जितेन बान्तवा एकदम राम्रो छ। उहाँको सिद्धान्त र विचारलाई हामीले राम्रो लागेरै पछ्याएर आइरहेको छौँ।
हजुर हजुर ए हजुर, उहाँले
उहाँको विचारधारामा एकदम राम्रो छ।
हजुर
अहिलेसम्मलाई हामीले विचार गर्दा एकदम सक्षम र पारदर्शी भावनाले चलिराख्नु भएको देखिएको छ र आउँदो दिनमा पनि यस्तै तरिकाले चलोस् भन्ने हामीलाई उहाँलाई शुभकामना व्यक्त गर्दछौँ।
हजुर हजुर हजुर, हस्, धन्यवाद धन्यवाद।
र सधैँभरि हामीले यसरी राईहरूको मात्रै नभएर हामी सम्पूर्ण नेपाली भन्ने भावना लिएर सबैले जागरण गरेर यस समूहमा जोडियोस् भन्ने मेरो आह्वान अनुरोध गर्न चाहन्छु।
हजुर हजुर हजुर, हस्, धन्यवाद,
धन्यवाद हजुरलाई धेरै धेरै।
हस्, धन्यवाद धन्यवाद। दाइ, जितेन बान्त कस्तो लाग्छ तपाईँलाई? एकदम बेस्ट हो, राम्रो लाग्छ है। हस्, धन्यवाद धन्यवाद। दाजु नमस्ते, जितेन बान्त कस्तो लाग्छ तपाईँलाई?
ए नमस्ते भाइ। जितेन बान त ठिकै लाग्छ, राम्रै राम्रो छ उहाँ,
हजुर, अहिले उहाँले गरिरहेको नेतृत्व कस्तो लागिरहेको छ तपाईँलाई?
राम्रो छ।
हो, हस्, thank you thank you.
हजुर।
Welcome.
हजुर सेवा
के छ सन्चै?
एकदम।
नमस्ते नमस्ते।
नमस्ते सेवा।
जितेन बान्तवा कस्तो लाग्छ तपाईँलाई?
जितेन बान्तवा चाहिँ एकदम नेतृत्व गर्न सक्ने मान्छे, एकदमै राम्रो लाग्छ मलाई, एकदमै राम्रो लाग्छ।
हजुर
उहाँ चाहिँ चाहिन्छ हामीलाई होइन, हामीलाई पनि उहाँ चाहिन्छ, उहाँलाई पनि हामी चाहिन्छ होइन।
हजुर हजुर
हामी चाहिँ जितेनहरूसँग चाहिँ नौरा मासुको सम्बन्ध छ हाम्रो चाहिँ, नौरा मासुको सम्बन्ध जस्तै।
हजुर हजुर। हर्क साम्पाङको अर्को रूप पनि भन्नु रहेछ नि त जितेन बान्तवालाई हो।
हो हो, 100% हो।
जितेन बान्तवा भएन भने यो टिमलाई मोबिलाइज गर्न कति सहज होला?
हजुर, यो जितेन बान्तवा भएन भने चाहिँ अब गाह्रो नै हुन्छ, किनभने हामी सुरुदेखि नै जितेन बान्तवासँग जोडिएर आएको हो नि त। उहाँले यो अभियानमा लाग्नुभयो होइन, अनि त्यसपछिबाट हामी चाहिँ आएको हो नि त।
हजुर हजुर हजुर
त्यही भएर चाहिँ जितेन बान्तवा चाहिँ हुनुपर्छ, उहाँ चाहिँ यहाँ हुनैपर्छ क्या, जितेन बान्तवा चाहिँ हुनैपर्छ क्या।
हजुर हजुर। जितेन बान्तवाको अल्टरनेटिभ नेतृत्व छैन तपाईँहरूसँग?
अल्टरनेटिभ नेतृत्व भन्दाखेरि अब ठुलो स्वभाव त हुनैपर्छ नि त है, ठुलो स्वभाव त हुनैपर्छ, किनभने नेतृत्व गर्नुलाई ठुलो स्वभाव पनि चाहिन्छ होइन, नरम पनि चाहिन्छ, कहिले रिस पनि हुनुपर्छ होइन। त्यो भएन भने त फेरि हुँदैन नि त, नेतृत्व गर्न कहाँ त्यत्तिकै चाहिँदैन, हुँदैन नि त दाइ।
हजुर हजुर।
त्यो त नेतृत्व गर्ने त उहाँको ठुलो स्वर त हुनैपर्छ
ओके। उहाँले जसरी अहिले तपाईँहरूलाई चलाइरहनु भएको छ नि, तपाईँको टिमलाई मोबिलाइज गरिरहनु भएको छ, तपाईँ सन्तुष्ट हो?
एकदम एकदमै भित्रैदेखि।
ओके। उहाँले त कतिचोटि त्यो टिममा अब अर्को नेता पनि आउनुपर्छ भन्ने कुरा गरिरहनु भएको सुनेको छु, के भन्नुहुन्छ?
जितेन बान्तवाले ए उहाँले अर्को नेता पनि चाहिन्छ भनेको त 100% हो नि त।
हजुर।
अब एकजनाले मात्रै त कहाँ सकिन्छ दाइ, एक दुईजनाले मात्रै यत्रो देश चलाउन सकिँदैन नि त।
ओके।
उहाँ जस्तै मान्छेहरू चाहिँ धेरै अझै थपिनुपर्छ क्या, आउनुपर्छ क्या, आउनुपर्छ एकदमै हो।
हजुर हजुर हजुर। तपाईँहरू हर्क साम्पाङको कार्यकर्ता होइन?
हजुर हजुर,
हर्क साम्पाङको झोले पनि भन्छ नि तपाईँहरूलाई हो?
हामी झोले भन्ने मान्छेले दाइ झोले भन्छ होइन, त्यही त भनिरहेको छु मैले यो कुरा बारम्बार होइन दाइ। झोले भन्ने मान्छेहरू चाहिँ कस्तो हो भने यो देशको लागि केही नसोच्ने कि तिनीहरू चाहिँ उनीहरू चाहिँ आफै चाहिँ झोले हो दाइ, आफै चाहिँ झोले हो। कसैको परिचालित, कसैले परिचालित गरेर परिचालन भएको मान्छे उहाँहरू चाहिँ झोले हो। जो जसले झोले भन्छ उहाँहरू चाहिँ झोले हो।
Okay, thank you thank you thank you. नमस्ते बहिनी। जितेन बान्तवा कस्तो लाग्छ?
राम्रो लाग्छ,
हो? जस्तै जितेन बान्तवाले अहिले यो तपाईँहरूलाई परिचालन गरिरहनु भएको छ होइन, के भन्नुहुन्छ जितेन बान्तवालाई?
राम्रो लाग्छ। समग्रमा एकदमै राम्रो काम गर्दै हुनुहुन्छ, विशेष गरी हर्क साम्पाङको हर्क पथमा चाहिँ लाग्दै हुनुहुन्छ होइन। अनि हामीलाई पनि यहाँनिर काठमाडौँको सङ्गठन गरेर चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ नि त हामीलाई, त्यही भएर पनि हामीले चाहिँ मलाई चाहिँ खुसी लाग्छ।
हजुर। ओके सर नमस्ते।
नमस्ते।
हाम्रो जितेन बान्तवा कस्तो लाग्छ तपाईँलाई?
जितेन वान्तबाट एउटा देशको नेतृत्व गर्नु सक्ने र हाँक्नु सक्ने व्यक्तित्व लाग्छ मलाई र उहाँको टिममा म जोडिएर म पनि यस टिममा म समावेशी भएर आएको व्यक्ति हुँ।
हजुर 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 हजुर। यो आज तपाईँले श्रमदान गर्नुभयो होइन, कस्तो महसुस गर्नुभयो तपाईँले?
हजुर, श्रमदान आज मात्रै होइन, म आएको लगभग 7औं हप्ता भयो।
हो हो हो, सुरुबाट तपाईँहरू म आजको दिन चाहिँ।
7औं हप्तामा म जोडिँदै गर्दाखेरि म हरेक टिममा अहिले म मेरो टोलमा पनि म श्रममा गइनँ भने मलाई निन्द्रा लाग्दैन।
हजुर
श्रम कतिखेर आउँछ समय, म कतिखेर जाउँ त्यहाँ, कतिखेर साथीहरूसँग भेटौँ, जोसका साथ कसरी अगाडि बढौँ भन्ने जस्तो लाग्छ मलाई।
हजुर हजुर। आर्यन राई कस्तो लाग्छ? आर्यन राई?
आर्यन राई पनि एकदम काठमाडौँको टिमबाट काठमाडौँबाट एकदम नेतृत्व गरिराख्नु भएको छ।
हजुर।
उहाँ एकदम अगाडि बढ्नु भएको छ। उहाँले पनि केही न केही ठाउँहरूलाई चाहिँ प्रतिनिधित्व गर्नु जस्तो लाग्छ मलाई। समय सापेक्ष छ अबको देशमा।
हस्, धन्यवाद सर, धन्यवाद। दिदी नमस्ते, सन्चै हुनुहुन्छ नि?
नमस्कार। हजुर सन्चो छु।
आजको श्रमदानले त श्रमदान त तपाईँलाई पानीले गर्न दिएन है।
गीत सुन्नु पहिला ब्याकग्राउन्ड, यो गीतलाई एकदम मिलिजुली एकदम मौसमले च्यालेन्ज गरेर त्यस्तै भयो। अत्यन्त लक्षण बसिरहेछ।
खास मैले चाहिँ आज के खिच्दैछु भने नि, जितेन बान्तवा तपाईँलाई कस्तो लाग्छ भनेर सोध्दैछु कि जितेन बान्तवा कस्तो लाग्छ?
हजुर को उहाँ अत्यन्तै राम्रो लाग्छ, एनर्जेटिक भाइ हो, युवा हो, भर्खरको डल्लो भाइ हो, अत्यन्तै राम्रो।
हजुर हजुर हजुर
उहाँकै उसले यसरी भइरहेछ यो टिमहरू, अनि अब एकदम राम्रो लाग्छ।
हजुर हजुर। आजको यो श्रमदानले तपाईँलाई के दिए जस्तो लाग्छ?
श्रमदानले हरेक कुराको अनुभव दिइरहेछ।
धेरै
धेरै वर्ष पानीमा जिन्दगीमा नभिजेको,
यसरी पास यस्तो पानीमा तपाईँ बुझ्नु भएको थियो?
पानी झरीमा यसरी कहिले रुझेको थिएन।
हजुर
अस्ति लास्ट सटरडे पनि यहीँ रुझ्यो।
हजुर।
अहिले हामी यो साकला पार्कमा छौँ, साकला थानमा। त्यही भएर किराँतीहरूको यो लक्षण बसिरहेछ,
Okay, thank you.
किराँतीहरूको लक्षण बसिरहेछ। म कामी पनि रहेको छु भिजेर बसेन है।
Yes yes. हजुर। ल पानीले त बितायो नि होइन त?
अनि हजुर, एकदम राम्रो।
आजको श्रमदानले नि कति फोहोर उठायो?
हजुर श्रमदान अत्यन्तै धेरै नै छ, भिडाभिड देखिरहनु भएको छ हजुरले पनि।
हजुर हजुर,
अब फोहोर त धेरै कलेक्सन भयो।
हस्, धन्यवाद दिदी। श्रमदाताहरूको खुसी, हेर्नु, श्रमदाताहरूको खुसी। हजुर,
माग आयो। यो शनिबार प्रशिक्षण कार्यक्रम तथा